ल ल अब निस्कौँ। जाउँ जाउँ। ल नमस्कार नमस्कार। ल तपाईँहरूको टिकटक भाइरल छ है। नमस्ते नमस्ते। ल भोट माग्न आइए ह। त्यो हाम्रो प्रचार हो क्या त्यो।
ताली बजाउनुहोस्, ताली बजाउनुहोस्।
ल बहिनी, अब हाम्रो छोरा उठेर सबै जानुपर्छ हामी। सबै ल ल, भोट हालिदिनु, छोराले जित्छ। ल गयो है।
त अब पत्रकार बराबरका हुनुहुन्छ, अझै माथि पनि होला नि।
हजुर।
ढुङ्गा र फलाम खनी तामा खनी देशको विकास गराउन प्रकृतिलाई रोजौँ। फलाउ देशमा कारखाना बेरोजगार छन् धेर, युवा शक्ति देशको शक्ति नफलाउ है खेर। एमाले जिन्दाबाद।
कान्छा कसिया है कसिया।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौला हुन्छ सबै पुरा।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
भोटेमा सुरेमा
भोटेमा सुरेमा
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खाने पानी, उद्योग, सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खाने पानी, उद्योग, सरसफाइ, हाम्रो मूल मर्म,
एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि
पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
मै पनि एमाले।
सै पनि एमाले हो, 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 मै पनि।
ल लागौँ।
बाबु।
भोटकेमा सूर्य, सै पनि एमाले, मै पनि एमाले,
नानी। यहाँ नानी। ओ यहाँ सदस्यहरू है, 5जना सदस्य।
एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकारले हुन्छ सबै पुरा। सिँचाइ, शिक्षा, स्वास्थ्य, खाने।
कसले? र्यालीको निदो छैन, कुन दिन हुन्छ भन्ने।
त्यो दिन हिँड्न सक्ने डोराम नि, हिँड्न नसक्ने मान्छे धेरै देखाउँछ।
हुन्छ नि गाना।
आज त अस्तिभन्दा त धेरै छौँ नि।
आज भयो क्या?
मेरो
अहिले सोधेको।
लोड्नु होला, लोड्नु होला।
अहिले सोधेको।
दिदी हुनुहुन्छ दिदी।
हो हो।
ल जाम त नि जाम।
उहाँलाई मेरो छोरालाई आशीर्वाद यसरी छ, आँटेको पुयोस्।
एकदम सधैँ।
दिदी नमस्ते।
बुवा माथि ल ठिकै। अब भेटौँ।
हजुर नमस्कार।
नमस्कार बाबु, यस्ता हातले नमस्कार।
होइन जे भयो ठिकै छ।
आशीर्वाद माग्न आएको, चिन्नुभयो मलाई? म पवन हो यहाँ सोलुङ्गा है। अब चुनावमा उठेका छौँ अहिले हामी, भोट हाल्नु होला सूर्य चिन्हमा, बाआमाको पार्टी, प्यारो पार्टी है, बुढा बाआमालाई पाल्ने पार्टी।
चिन्नुभयो?
घर पनि बन्दैछ फेरि है आमा।
हाम्रो भाइले छोडेर आउनु त गयो भने त तिम्रो बहुत पाप लाग्छ।
फेरि गाउँहरूको खेतिएपछि आफ्नो घरको माया सबैलाई हुन्छ, भोटको माया नि हुन्छ। झ्याम्म सूर्यमा भोट हाल्ने त्यो हो नि त। ठ्याक्क भगवान् सूर्य नहुने के छ अब?
यो ल्याएर हिँडेर तपाईँलाई विश्वास मान्नुहुन्छ भने यो लिएर हिँड्छु।
टाङ्न त उहाँले इच्छा लाए टाङ्नु, इच्छा नलाए नटाङ्गे
मैले भने नि यो लिएर हिँडेर भोट हाल्छु, यो लिएर नहिँडेर भोट हाल्छु।
नमस्कार गर्न नमस्कार।
ल ल्याउनु पानी खाऊँ।
नमस्कार गर्न नमस्कार।
ल भाइ नाच्नु है।
अघि नै हो, झन् माइकै बोकेर हिँडिराख्नु भयो।
आशीर्वाद।
अब सबैले मन पराइदिए, सबैले सहयोग गरे जित्ने त हो।
मन हृदयबाटै सहयोग गर्नुपर्छ। मजाले भोट नबिगारिकन हाल्नु होला, राम्रोसँग पटाएर।
सबै लिफ्टिङ खाने।
होइन त्यहाँ त्यो अहिले भाइको अहिले लिनु हो क्या मैले।
ए दाजी नमस्कार दाजी। ओ माइती नमस्कार। सन्चै हुनुहुन्छ? खै मामा?
कसले गरेको वेडिङ हो यो?
हाम्रो पार्टीले गरेको चाहिँ विकास, लिफ्टिङ पानी गरेर गाउँलाई पानी खुवाइरहेको छ होइन। यहाँको यो पानी हेरे, रुखको नाम के अरे?
चापानी।
चाप्पानीको पानी हो।
हो नि मामा,
एउटा छन् बुढा त।
पर्यटन गर्ने मान्छे
यसमा हाल्नुपर्छ बाबु, पर्छ है।
बुवा नमस्कार।
यसमा हाल्नुपर्छ है।
यसैमा हाल्ने हो। र यो चुनावमा हिँड्दा कस्तो लागिरहेको छ? यो भोट माग्न हिँड्दा आफूलाई कस्तो लागिरहेको छ?
चुनावमा हिँड्दा कस्तो लागिरहेछ अरे?
एकदम राम्रो लाग्छ, एकदम उत्साह लाग्छ,
हो,
माला छ भन्नु न।
धेरै धेरै राम्रो लाग्छ। नेकपा एमाले विजय होस्, रौशन झन्डा फरफराओस्, राष्ट्र फरफराओस्, मेरो यही कामना छ।
हजुर, हो। गीत गाउन आउँछ उहाँलाई?
राष्ट्रका जनताको एक भएर नेकपा एमाले विजय गराउन्।
आउँदैन। हस् हुन्छ बुवा।
हामीले जित्यो, जितिसकेको छौँ।
हाम्रो जितोस्,
उहाँको हालिदिनु त अहिले भनेको कुरा।
हाम्रो साथी नेकपा
कुनै हातले नि हर्दैन क्या, स्योर जित्यो।
जित्यो होइन? हो।
सूर्य विजय होस्।
कति भोटले जितिन्छ हामीले?
जित्छ क्या, जित्छ।
कति भोटले जितियो होला अनुमान?
हामीले 100 भोटले 100 200 भोटले हामीले जित्छ।
हो।
धनसार के बाबा, त्यो धनसार हेरिराखे केटी मान्छे यस्तो
ल नआत्तिनु, भरे भेटेर भोलि जाउँला है, भोलि जाम्ला।
जेठको पहिलो हप्तामा जेठको पहिलो हप्तामा जेठको पहिलो हप्तामा।
होइन, यसमा नपसौँ क्या अहिले, उतै जाऊँ। एमालेको
जनताको एमाले आउँछ सत्तामा, एमाले आउँछ सत्तामा, सूर्यमा, सूर्यमा।
बजारबाट जाने होइन? नारा नलगाउने।
एक घन्टा लाम दाइ यसमा। ए त पहिला गरेर।
त्यही त आर्चरको यताको आर्चर के के भन्दै थियो र क्या बुढी मान्छे यत्रो चामल बोकाएको यार।
ए ल साइनी, हो साइनी त जित्छ, हामीले जित्छ।
ए साइली भाइ नमस्कार।
नमस्कार नमस्कार बाबा, आज नमस्कार। भोट माग्ने बेला नमस्ते।
नत्र हुन्न।
के छ खबर? आराम छ? आराम।
ए हजुर, लाइभ हाल्नुभएको?
लाइभ होइन, अब जान्छ एकछिनमा।
15 दिन ठ्याक्कै। भैया गुड मर्निङ।
लाल सलाम, लाल सलाम, लाल सलाम।
साधना यहीँ त पोर्तरमा आइज। यो यहीँ भेटी। ए नमस्कार। ल हजुरको दैलोमा घर दैलो कार्यक्रम छ के अरे? विचार गर्नु होला।
सर नमस्कार है, आराम हुनुहुन्छ नि?
ल ल सर है त, ल ल।
ल।
मैले
हामी उता हिँड्नु जाने, हामी घर घर डुल्ने के है।
त्यो युट्युब हाल्ने है।
यो हाम्रो मेन सिटी हो नि त, यो हाम्रो चाहिँ मेन हस्पिटल हो होइन, यता स्कुल हो। यो ठाउँ भनेको त एकदम चर्चित ठाउँ भयो नि।
यो पनि उनीहरूले लान खोजेको थियो अरे।
भाइ कोपौला तिम्रो आँखा।
तिमीलाई पनि थाहा छैन, यो पनि हो त लान खोजेको थियो अरे नि। अनि पछि तिरुजलले उद्घाटन गर्दैछ।
यहाँ हो।
हो क्या, थाहा रहेछ तिमीलाई नि।
मावला होस् के।
हो त। ए आऊ नानी यतै आऊ। हो यतै, हो यतै। ल ल आऊ, तिमीले खाऊ नखाऊ आऊ हो, हामी म चाहिँ धेरै गर्ने हो। ल छिटो आऊ। त्यही दुइटो तपाईँ।
यो त हुन्छ गाड्दै एउटा झन्डा कान्छी त गाड्दै ठुलो।
यो झन्डा
ल दिदी आउनु आउनु। ल ल ल दिदी, ल ल ल ल।
ल हामी खाने, सबैले चिसो खाने ल।
चिसो चिसो चिसो
आउनुहोस् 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 आउनुहोस्।
होइन, नहेरिदिनु केही नि भनेको त।
बरु दिनमा खाना हुन्छ नि त। यही त हो नि दिन त।
त्यही दिनै यही हो र अब।
फेरि खानु नि दिनमा, फेरि सुवेदी कान्छा डाँडामा आउला।
ए यहाँ आएर बसेर पसल छोडेर कहाँ हुन्छ? ए समूह हो। शिव दाइ के छ माहौल यति बेला? अब खाना कति बेला खाने हो दाइ?
खाना अब 1 घन्टापछि।
हो
खाना 1 घन्टापछि। अब अहिले घर दैलो यता गैरा गाउँतिर हुँदैछ, त्यो सकेर अनि त्यहाँबाट गएर खाना खाने।
भइसक्यो। हजुर
अनि खाना यहाँ जिल्ला खानाको व्यवस्था छ।
खाना कता खाने? उतिर हो।
अब कोही कहाँको कोही कहाँको, अब एकै ठाउँ खानु पऱ्यो।
अब के अनि हो पर्छ पर्छ, किनभने बिहानैबाट हिँडेको छ। अब दिउँसोको हाम्रो कता छ आजको चाहिँ प्रचार प्रसार?
दिउँसो खाना खाएपछि यता 8 नम्बर।
यस प्रचार प्रसारमा हिँड्दाखेरि हामी एकदम सन्तुष्ट छौँ नि,
एकदम सन्तुष्ट छ, माहौल एकदम राम्रो छ।
राम्रो छ र हाम्रो जित चाहिँ अवश्य छ।
हामी त अब जितको त शङ्कै छैन।
सबैले हामीलाई जिताउनुहुन्छ।
अब यहाँ भोट हाल्न जाने कहिले
अब काम पनि फेरि कसिएर गर्नु पऱ्यो नि होइन,
30 गते आउला र भोट हालेर जिताउँला भनेर जनताहरू एकदम आतुर छन्।
आत्तुर नि हुनुहुन्छ। अनि अब काम भइसकेर जितिसकेपछि त फेरि विकास त अब खतरा गर्ने होला नि, राम्रो खालको।
खतरा हो नि त्यो त, टेन्सनै छैन नि।
हुन्छ हुन्छ।
यसरी
अब यहाँ धेरै बेर भुल्दैनौँ हामी, अब यो आफ्नै भइहाल्यो। अब आफ्नै भएर धेरै टेन्सन लिने होइन, हिँडिहाल्ने हो। होइन, आफ्नो भएर एकचोटि टेक्ने हो, भइहाल्यो। त्यो हाम्रा पनि यसो टेकियो भयो। होइन भन्नाले यी सबै आफ्ना हुन्, मन उहाँहरूको आफ्नो बनाउनु छ क्या हामीले होइन। उहाँहरूलाई चाहिँ भुलेर पनि मिस्टेक ठाउँमा नजाओस्, भोट ए गल्ती गरिएछ क्या यतातिर हाल्न पनि रहेछ अहिले थुक्क भन्ने नहोस्, त्यो बनाउन हिँडेको हो कि।
पुण्यको घर हो।
ल आमा कहानी आइयो है।
ल ल आइयो, बल्ल काम पऱ्यो आउँदो रहेछ नि।
होइन होइन,
के अरे नदेखाइकन पठाऊ,
म वहाँ गएको थिएँ कि काठमाडौँ, म काठमाडौँ गएको थिएँ, त्यही भएर।
काम परे त आउँदो रहेछ। नमस्कार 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 है मेरो हिँड्न भ्याएका
ल होइन, त्यो पुण्यको घर हो, उहाँ यो घर
म त चल्नै सक्दिनँ, चल्नै सक्दिनँ।
काकी नमस्कार है, काकी नमस्कार।
ल नमस्कार नमस्कार।
ल आयो छोरा,
छोरा आए।
आराम हुनुहुन्छ?
आरामै बाबु।
ए अब हाम्रो नयाँ नयाँ उम्मेदवारहरू
पवनको पालामा सदस्य यहाँ 3 जना, अझ एकजना चाहिँ आइपुग्नु भएको छैन।
पवन अध्यक्ष।
मेरो ठाउँमा उहाँलाई राखेको के।
बेजाङ कमी सोलीको छोरी
यो नियमले चाहिँ फेर्न पर्दो रहेछ।
कमीको छोरी, कमी छोरी हो।
अब नियम अब परिवर्तन नै हुँदै जानु पर्यो।
त्यही हो, त्यही एक अर्काले सिकाउने, नयाँले त्यही हो, त्यही हो, यसरी गर्दै जाने हो के अरे।
अब पुरानोलाई नयाँ जाने, नयाँले पुरानोलाई अझ अगाडितिर पठाउने।
अब तपाईँले बुझिराख्नु भएको छ, त्यहाँभन्दा धेरै के बुझाउँ र होइन, धेरै बुझ्नुभएको छ, हो बुझ्नुभएको छ।
हो त सबै तारा तरङ्ग सबै बुझेको
अब यहाँभन्दा धेरै बोल्न नि परेन।
छोराहरू अहिले कहाँ छन् अरे? पोखरा।
छोरा सबै पोखरा छन्।
पोखरातिर
भोट हाल्न त आउनु होला नि।
रिक्सा आएन नि
यहाँ आइछ एउटा नाति आइछ के अरे, छोराहरू त भोलि भोटभन्दा आज छ।
भोटमा आउनु।
अब उहाँ त यस्तो व्यक्ति कि एउटा बाहिर देख्दा मात्रै धेरै नबोल्ने हो, भित्र र उहाँले अनुगमन गर्दाखेरि उहाँले आफै चाहिँ मसँग कतिपटक मैले भन्दा ठिक भन्यो भनेर भन्नुभएको हो क्या। अलिकति चाहिँ यो सरकार अनि अहिलेको चाहिँ यो नियम कानुनहरू माथिबाट सरकारले नियम बनाएका एकदम ठिक हुन्, यहाँको व्यक्तिले किन पक्षपात गर्नुहुन्छ, यस्तो के हो तारा भनेर मसँग गुनासो 4-5 पटक भएर अनि ल यहाँ व्यक्ति त्यस्ता भएर
मान्छे त्यस्ता हुन्छन् के अरे, सबै पार्टी त्यस्तो हुँदैन।
आमाले त धेरै बुझ्नुभयो, आमाले त धेरै,
किन काम गर्ने है भनेर उहाँले भन्नुभयो। अनि मैले पछि के भने अब विकासका कामदेखि लिएर हेर्दै जाने हो, त्यस्तो भएको व्यक्तिलाई सम्झाउँला भनेको तिम्रो पहुँच कतिको पुग्छ, मलाई किन यस्तो भएछ भनेर उहाँले भनेपछि अहिले तिमीले त्यो गरेको काम छोडे पनि मेरो काम तिमीले गर्ने है भनिराख्नु भएको छ, गर्ने हो।
आमाले नबुझ्नु
भत्ताको विषयमा उहाँलाई चाहिँ अलिकति धेरै उयो भएको थियो,
पायो भत्ता।
पक्का पक्का।
उहाँलाई थाहा छ, पाउनुभयो।
अब
त्यसो भएर यस्ता यस्ता सानातिना
पाउनु पाइयो, पैसा
हाम्रो काम नै अल्झिराखेका छौँ र नि, हामी भएन भनेर बस्ने।
कामदेखि लिएर हामी उठेको व्यक्तिले हामी सरकार पनि होइन, के
पाइयो, कति हो क्या।
हुन्छ हुन्छ
अरे सरकार हो होइन, सरकार स्थानीय सरकार भइसकेपछि हामी व्यक्तिको रूपमा पनि वरिपरि चाहिँ कसलाई के छ भनेर त्यो प्रकारले चाहिँ काम
गर्नुपर्छ।
हामीले जे दुःख जस्तो पाए तापनि अब बाएका युवा केटाहरूले दुःख नपाउन्, रोजगार यही पाउन्, हामीले
गर्नुपर्छ है।
पाउँ त्यही
त्यही चाहन्छ।
रोजगार अनि हेर्दै जानु न, 4-5 वर्ष, 5 वर्ष अगाडि कस्तो थियो होइन र,
चाहिँ चाहने होइन, आउने भावीहरूलाई पिँढीहरूलाई होइन
हो
अहिले 5 वर्ष अगाडि कस्तो थियो, 5 वर्षभन्दा यता चाहिँ अहिले जनप्रतिनिधिको हाम्रो कार्यकालमा भन्न पर्यो होइन,
कस्तो भइरह
हो त नि
अहिलेको यो के अरे स्थानीय सरकार होइन, 3 तहको सरकारले चाहिँ अब संविधान अनुसारको सबै कामहरू कसरी भयो भन्ने त तपाईँले मसित भनिसक्नु भएको छ पहिले।
समयमा सबै थाहा छ, पाइ पाइ थाहा छ।
यातायातदेखि लिएर शिक्षा, के अरे शिक्षा, स्वास्थ्य, शिक्षा, सिँचाइ
सिँचाइदेखि लिएर
अगाडि लान
है, लोड सेडिङदेखि लिएर इतिहास कुरा भनिसाध्यै छैन, भवनदेखि लिएर वृद्ध भत्तादेखि लिएर है, अब सेवा सुविधा त पाइराखेका छन्।
हो त नि सबै पाएको
अब अघिको उखान थियो हत्केलो दिँदैन होइन, समाज घरहरू हेर्नुहोस् त
अरू त समाज घर पनि पहिला कहाँ थियो त्यस्तो हेर्नु त, आफ्नो समाजमा हेर्नु
अब बनेर आएका नेताले ठुला कल कारखाना केही खुलाएर
होइन, हरेक टोल टोलमा
अझै
हाम्रा यी छोराहरूले
हो त्यो
अब यी
दुःख पाउनु नपर्ने
नातिहरूलाई काम पाउनु पर्यो,
हो
हामीले सोचेको त्यो छ
एकदम आमाले भनेको सही हो।
त्यो छ।
अहिलेको कुराहरू त्यो छ, त्योबाट हामी सबै पीडित छौँ के, सबै पीडित छौँ।
है। हामीले त दिन काटिसक्यौँ, अब आउनेलाई पिर छ नि, के हो
अहिले सरकारले चाहेको पनि यही नै छ के, सबै पीडित छन् के, तपाईँ हामी जस्तो त
उयो नै छ नि
सबै छ।
देशौँभरि सबै पीडित छन् त, कसैलाई रहर छैन नि डिग्री पढाएर छोरो विदेशमा खाइएछ।
ओहो, बाहिर गएर भाँडा माझ्न कसलाई रहर छ र?
मेरो छोराले भन्छ डिग्री पढाएर कोरियाको खोरियामा आउनु मलाई रहर छैन भन्छ क्या।
अब सुनौँ, यहीँ भनौँ, म आफै चाहिँ डिग्री पढाएर बसियो
होइन त अनि
भएकै हो।
छोरो, अब अहिले कता के गर्ने भने म आफै पीडितमा छु, डिग्री पढाएर बुहारी राखेको छु, म आफै पीडितमा छु नि।
गएर अस्ट्रेलियामा उहाँ गएर भाँडा माझ्न पर्ने हुन्छ, अरू काम पाइँदो रहन्छ।
सबै म जस्तो सबै छौँ के, मेरो मात्रै नदेखाम, देशैभरि यस्तै छ। त्यो गर्नको लागि हामीले के गर्ने त नि भन्दा सात सूर्यमा सातै छाप गरेर सबैको तन मन तपाईँ
सुधार, अब सुधार ल्याउने
ती भइहालेका पनि तिनले पनि केही न केही बुझेर गरून्, अहिले हावा ताला नहिँडुन्।
बुझ्नुभएछ गरून्। तपाईँसित 4जना साथीलाई तपाईँले राम्रोसँग सम्झाउन सक्नुहुन्छ भन्ने क्षमता मानेर मैले यो गुनासो राखेको थिएँ। तपाईँको लागि होइन है, तपाईँको लागि होइन, पाइन्छ।
त्यसरी भन्दै हिँड, पाइन्छ भोट पनि आउँछन्, जित्न नि जित्छौ।
आन्टी नमस्कार।
ल नमस्कार।
आशीर्वाद लागेको छैन काकीको।
त्यही त दाईहरू नि अब अलि दिनमा आउनुहुन्छ मिलाएर।
त्यही हो बाबु, त्यसरी गर्ने। दाईहरू आउँछन् भोलि भोटभन्दा आज आउँछन्।
कुराकानी भइराखेको छ दाईहरूसँग।
केटाकेटीको छुट्टी भयो आयो के अरे, नातिहरू आइरह।
अब हजुरको सधैँ आशीर्वाद छँदैछ, हामी ढुक्क छौँ।
हो ए आइसके?
आछ ठुलो नाति आइछ के अरे।
सबैलाई माया गर्नु होला।
ए हो र?
अ शिरीष
बाबु
ओ शिरीष,
ए
माथि हो, माथि छ बाबु।
ए के बाबु त ठुला भएछन् बाबु त, फेरि त आऊ त।
अङ्कललाई देखा रे यता। चिरञ्जीवी अङ्कललाई तल आइज न।
ओहो, तिमी त धेरै ठुलो भइसकेछौ कि नि कान्छा?
ठुलो त बढे भइछ।
ठुलो भयो बाबु।
ठुलो चाहिँ आछ, छोरी चाहिँ उता मामा घर गई।
ल नमस्कार नमस्कार। ल
सबैलाई नमस्ते गर।
ल नमस्ते।
ए धेरै ठुला भइसकेछन् बाबु। ल हात पनि मिलाऊ, अब साथै नै भयो तिमी।
पढेर बस्छ।
ठिक छ बाबु, तिम्रो नाम के अरे?
शिरीष ढकाल।
शिरीष ढकाल होइन? अब ठिक छ। अब त्यही लेखनाथ कुनमा पढ्छौ अरे?
म सरस्वतीमा।
सरस्वती। ए कतिमा पुग्यो?
8मा।
हरियाली भएछ कि
एकदम विश्राम गरेको समयमा भन्नुपर्छ यो भिडियो कि फोटो? ए त्यसै बोलेछु म त, हिस्सै परेको छु। चलो चलो।
सन्चै हुनुहुन्छ? अहिले मणिपुर गएको छु कि अनि हाम्रो टिम
भैँसी मोटो रहेछ, भैँसी ठिक छ।
ओ बा
हाम्रो माइक कता गयो? ल ल
चार्ज हुँदैछ कि।
नमस्कार।
नमस्कार।
हजुरबा माथि निस्कनु बिहान त त्यहाँ
माथि निस्कनु भयो। त्यता ल निस्कँदैछ।
उता बा खोइ त आमा आमा गर्दैछ नि। नमस्कार आमा।
ल आयो, धेरै बेर हुँदैन, एकदम आशीर्वाद माग्न हाम्रो यहाँ सबै टोली पाँचैजनाको टोली आएको छ है। सबैलाई चाहिँ जिताउनु पर्यो। गाउँपालिका अध्यक्ष उपाध्यक्ष सहित
सबैलाई चाहियो नि बाबु।
टोली छ आमा। आशीर्वाद छँदैछ, भन्न केही परेन।
परेन परेन परेन, आशीर्वाद सबैलाई।
नमस्कार।
ल लाग्छ।
नमस्कार बाबु।
हुन्छ आमा।
नमस्कार।
नमस्कार।
सम्धि गर् जानुभयो त नि?
हजुर, सम्धि आएकै छैन।
सम्धि होइन।
ए उहाँ त उता बोल्थे।
सन्चो भएन।
हजुर नमस्कार। हजुर दाइ नमस्कार।
ठुलो हुँदो रहेछ है।
हाम्रो बाबु
होइन पवन
बस्ने
बेहोर्ने बस्ने
हजुरहरूले उठाइदिनु पर्छ भाइलाई।
नत्र भने एम्बुलेन्स पनि छ।
यति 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 पालिकाको एम्बुलेन्स बोलाउनु।
पाका जति त ढलिसकेको। मेरो पावर त छुट्टै छ नि होइन आमा? भयो धेरै नमस्ते अरे बाबु।
हामीलाई धन्दा ल्याउनु न।
पाउँछ पाउँछ।
नमस्कार। खाजा खान लाउनु भएको?
नमस्ते। कहिले आउनु हजुर?
बिरामी भएपछि मात्र यहाँ जान्थिनँ। बाबाहरू अङ्कलहरू सँगसँगै बुझ्नु होला। आज बिरामी भएर उहाँ जानुभयो अनि रित्तै भयो घरबाट जाने।
त्यसरी बिरामी
त्यसरी बिरामी भएर भर्खरै आएर बैतरा लिएर
त्यो उहाँ भएको उमेरकै थियो त्यो मान्छे
है।
जानु हो जागिरतिर लाग्नु हो? त्यही त नि, घर बसेर नि भएन।
आफूले कति रक्सी खाने?
यस्तो हुन पर्यो कि अहिलेको चुनाव 1000 भोटले अन्तर पारेर जित्यो हो।
हजुर। है चस्मा दाइ कसिनु है।
कसिनु पर्यो है, कसिनु पर्यो।
मल पुगेन, मल पुगेन।
नेकपा एमाले जिन्दाबाद जिन्दाबाद।
हुन्छ भा, हुन्छ।
एकदम ल ल ल दादाको अनि राम्रोसँग अनि भोलि नै हो उसबाट होस्टेलबाट निस्किने।
आमा पनि माथि घर ठुले पनि हे पल्लो गाउँका दिदी बहिनी हे तल्लो गाउँका दाजुभाइ।
यो त हाम्रो अफिस हो के?
हो।
दसौँ घन्टा लाग्यो नि त।
राष्ट्रिय जनसांस्कृतिक महासंघ सुदूरपश्चिम कमिटी प्रस्तुत गर्दछ।
ल ल हुन्छ आऊ।
जाने हो, जाने हो, ल। ल ल ल ल ल बाबु, अग्रिम बधाई छ, शुभकामना छ, मेरो बाबुको विजय होस् है बाबु। ल अब टिमलाई त भन्न सक्दिनँ, मेरो पनि विजय होस् भन्ने आशा छ है ममा।
सधैँ सँगै हिँड्न पाऊँ भन्ने अपेक्षा पहिल्यैदेखि थियो
अलि दिनपछि पुरा हुन्छ बाबु, यो पनि धेरै आत्तिन पर्दैन। तिमीलाई त मैले सबैलाई विजयको शुभकामना दिन सक्दिनँ, म नि जित्ने भनेर हिँडिरहेको छु। त्यो हुँदा मेरो साथसाथै तपाईँहरू सबैको विजय होस् भन्ने आशावादी छु है।
हो, यसरी हो कुरो गर्ने, एकदम सही हो।
हजुरलाई हनौला नि मुखा त अरूलाई किन खुवाउनु पर्ने, यसै खा।
सूर्यलाई ध्यान राख्नु। भाउजू।
कहाँ गएर आउनु?
जाने नानी, ओ नानीहरू त यहाँ नयाँ नयाँ उम्मेदवार छन् अहिले।
जिन्दाबाद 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 जिन्दाबाद।
यहाँ लाउनु भयो तपाईँले।
ओहो, दाइको घर हो। ल यार, एकदम खुसी लाग्यो ल।
है ढुक्क।
दाजु।
हजुर। सिगरेट निकालिदिन्छ अनि केटाहरूले हेरेर चाहिँ त सिगरेट जानी खान्छस् भन्छन्।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
सर के छ?
हजुर सर, ठिकै छ, नमस्कार।
हजुर।
अहिले चुनावी माहौल हाम्रो यहाँ आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 पञ्चमुलमा अहिले चुनावी माहौल जारी नै छ है। अब भन्नुपर्दाखेरि हाम्रो अहिले देशैभरि विश्वभरि नेकपा एमाले तपाईँको जनलहर फिजाएर अहिले घर दैलो कार्यक्रममा हामीहरू एकताबद्ध रूपमा अगाडि बढिरहेका छौँ र यसै गरी आगामी दिनहरूमा पनि हामीहरूले हातमा हात, काँधमा काँध, साथमा साथ मिलाउँदै हाम्रो यस नेकपा एमाले पार्टीलाई अगाडि बढाउँदै फेरि पनि सत्तामा पुर्याउने हाम्रो बाचा सँगसँगै एकबद्ध तरिकाले लागिरहेका छौँ। यसै गरी अनि हाम्रो अधिराज्यभरिका सम्पूर्ण एमाले पार्टी समर्थक सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने आगामी वैशाख 30 गतेको चुनावमा अत्याधिक बहुमत दिएर हाम्रो यस नेकपा एमाले सबैभन्दा ठुलो पार्टीलाई विजय गराउन म अनुरोध गर्दछु। हस् त, नमस्कार।
हस्, धन्यवाद।
केले काम म पाउँछु कि नभए होइन हरियो बस मगाउँछु।
उहाँ नाति आछ, हाम्रो पवन नाति आछ, त्यो नातिलाई च्याप्प तिमीले च्याप्प भोट दिने। कुरो बुझ्यौ? हेर्नु हाम्रो पछि हेर्नु कसरी धारा ल्याइदियो नातिले।
जाम जाम सबै जाम के।
शिक्षा स्वास्थ्य खाने पानी उद्योग सरसफाइ शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
विमानस्थल सडक कृषि पर्यटन सिँचाइ शिक्षा स्वास्थ्य खाने पानी उद्योग सरसफाइ शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
भोटकेमा सूर्यमा
भोटकेमा सूर्यमा सबले भन्दा
सै पनि